Welcome to my YouTube channel. सबैजनालाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म मावला जाँदैछु चिल्लाले बुढी हजुरआमाको घरमा टिका लाउन मावला। अनि हाम्रो मावला जाँदा जाँदै एउटा भ्लग गराउँछु भनेर म तपाईँहरूलाई यहाँको जाँदा जाँदैको बाटोहरू ठाउँहरू देखाउँदै जानेछु। अनि हामी चाहिँ म, परविस मेरो छोरो अनि हजुरआमा हुनुहुन्छ, हामी तिनजना मावला जाँदैछौँ। ल सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। हाई गर्नु, तिमी पनि हाई गर। ल पछाडि आउनु। आज तिमी कहाँ जान लाग्छौ भनिदेऊ त। ल ल भन्छ, कहाँ जान लाग्छौ?
माउला माउला
कसो गरेर मावला?
माउला
अरू
अनि चाचा
के खानु जान लाग्छ देखाइदेऊ न। ल
अनि माउला गइन बुझे हजार अनि बुझ खाइन जान्छु।
मावला गएन चिची भात खान्छन्।
अरू अब हुई भेटौँ न भन्नु न। ल हामी चाहिँ जाँदैछौँ। अब चाहिँ म यतातिरको बाटो खिच्दै अनि जान्छु। अनि
जङ्गलको बाटो।
जङ्गलको बाटो हुँदै जानुपर्छ, जङ्गलको बाटो जाँदैछौँ हामी चाहिँ। यो मिठाई खाँदै हिँड्दै, किनकि अलि टाढा लामो बाटो पर्छ, त्यही भएर हिँड्न धौँ हुन्छ। त्यही भएर अनि मुखमा चक्लेट यस्तै हाल्दै खाँदै हामी चाहिँ जाँदैछौँ।
जङ्गलमा चढिन्छ नि
हामी चाहिँ गोठाला आउने जङ्गल चाहिँ यही हो हाम्रो चाहिँ सिउरुतको जङ्गल। यहाँ चाहिँ हामी चाहिँ जङ्गल बाख्राहरू लिएर यो बाटो हुँदै हामी चाहिँ मावला जान्छौँ। अब आउँदै हुनुहुन्छ हजुरआमा र परविस पनि यताबाट। परविस चाहिँ चाउचाउ खाँदै आउँदै कुरा गर्दै हिँड न परविस, बोल न।
हाम्रो जङ्गल छ।
अरू हाम्रै गोठाला आउने ठाउँ चाहिँ यही हो जी। परविस हामी चाहिँ हिँड्दैछौँ। चुरोतको जङ्गल भइगयो यता, उता चाहिँ हाम्रो जङ्गल भयो यता। बाटो हुँदै हुँदै हामी मावला जान्छौँ, हिँड्दैछौँ। अब आधी बाटो क्रस भइसक्यौँ, अब यो बाटो मात्रै छौँ हामी। यो बाटो अझ छ कति छ। अनि यता हेर्न सक्नुहुन्छ, यताको भ्यूहरू हेर्न सक्नुहुन्छ कि सल्लाहको बुट्टाहरू, डाँडाहरू। तिमी देखाउँदै जाऊ न। हजुर त्यहाँ पनि जुगा होला नि। ए बोतल नल्याएर बाबुलाई पानी खुवाउने यही गरायौँ हामीले बिचरालाई पानी भनेर त्यहाँबाट ल्यायो। जुगा आउँदै जुगाको सिजन गराइन्छ, जुगा टालिन्थे फाल्यौँ पानी यही बोतल ल्याउनु बिर्सेर पानी यसरी बग्यो। मूल हो नि हजुरआमा, यो पनि मूलको। यो चाहिँ मूलको पानी हेर्न सक्नुहुन्छ। र है परविसाल बिस्तारो रख। यो चाहिँ मूलको पानी यसरी बग्यो है। ल हिँड हिँड बुढी आमासँग हिँड्न, ऊ त्यहाँबाट नाग्दै हिँड त बिस्तारै। बाटो चाहिँ यस्तो छ, अलि यताबाट, अलि छेउबाट छेउबाट हजुर ए बाटो मूल बाटो हिँड।
पानी
जमिन होइन, ल हिँड हिँड। हाम्रो हजुरआमा अगाडि जानुभएको। हेर बुढी आमाले हामीलाई जित्नु भएको, छिटो छिटो बुढी आमाले जित्देऊ न ल अगाडि। ल खै त हराइ।
त्यहाँ चाहिँ केही दाउरो कनुमा ल्याउला भने।
भ्यू हेर्न सक्नुहुन्छ। हामी चिल्लाले जाने बाटो, यो मावला जाने बाटो हो यो चाहिँ हाम्रो।
पानी खाने पानी।
अहिले फेरि पानी अहिले खै त कागज कागज फालिगयो, अब के खाने पानी।
अब गीत सुन्दै हामी अब मावला जान्छौँ। ल गाउन हजुर,
धनपाकी चिउर्यानी भयो साइली, काट्ने कि बोल्याउने, काट्ने कि बोल्याउने, माया लौ लड्दै भइगयो छर्ने कि ढल्याउने, लाई माया लौ लड्दै भइगयो छर्ने कि ढल्याउने।
नाच नि तिमी, नाच, खाँदैन ले ले म खान्छु, नाच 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 राम्रोसँग राम्रोसँग हिँडै परेपछि त बाटोमा सर्प हुन्छ नि। एकचोटि कत्रो मान्छे सर्प थियो पहिले मावला जाने।
त्यो झर्का गरे अब सर्बत उर्छिने
उठ्छ नि कस्तो
अस्ति म ननी हरा त अँध्यारो तल गर्भवती कन्याहरू पोतेर यस्तो उमाट उदुवा जान आएर त पहिला बाइक आयो, अब चाहिँ पछाडि म आएको थिएँ, तरै तर हर्ने उड्छिन् हर्र।
छे तिमी त झम्टिन्छ न होला, एउटा फेटाएर सर्प पनि त झम्टिन्छ।
बाहिर तिमी हर हर
को यस्तो राम्रो गीत गाउँदै हिँड्ने?
भैँसी मेरो गेउराले साइली पारी पायो रूपा, पारी पायो रूपा, मायाले बोयाली खेल्छ हिउँचुलीको टुप्पा।
हिँड्ने हिँड्ने गाउँदै हिँड्नु। ए लोटलास है परवेश, लोटलास बिस्तारै, त्यहाँ खाल्टो ह। यो पनि मूल जागेको हजुरआमा कि के हो? यहाँ पनि मूल जागेको नि, यहाँको पानी कोहीले रहे त हुन्थ्यो नि। कस्तो राम्रो मूल जागेको, यो मूलको पानी यस्तै बग्यो यहाँ पनि
मम्मी यो पानी त सफा पानी हो।
मूलको पानी यहाँ पनि मूल जागेको रहेछ। ल आउजाउँ।
मम्मी यो पानी पनि सफा हो।
सफा हो
भोलि हामी उत्तल राम्ला पानी खाम्ला खाम्ला।
ल ल
त्यहाँ चाहिँ च्याउ उम्रिएको छ, त्यहाँ च्याउ च्याउ कि क्या हो त्यहाँ
कहाँ? अँ च्याउ उम्रियो त एउटा।
नि म जाउँ है,
अँ अब त्यही एउटा च्याउ ल्याउनु नि त, धेरै भइदियो हुन्छ।
पानी हो क्या, पानी हो क्या।
अब त एउटा यहाँ बस्दैछौँ हामी चाहिँ, थाक्यौँ आधी बाटोमा आइगयौँ हामी। अनि पबिस तिमीलाई केलाई खाइदियो भनिदेऊ न।
जुगुले खाइदिए यहाँ, जुगुले मलाई यो बनाइदियो त्यो भनिदियो।
बाबालाई भन न,
नम्बर खाइदिनु न।
गएको कता त? ए हाम्रो बुढी आमा यहाँ बस्नुभयो। अघि त्यहाँ के मरेर चाहिँ ठस्स गर्न मिठो मिठो खाँदै हिँडेको त गर्न आयो नि। बुढी आमा यता, हामी थाकेर यहाँ बस्यौँ, परबिस यहाँ, म चाहिँ यहाँ।
नभए बुढको मासु काट्या हुन् मान्छेले।
कहाँ छ भनिदेऊ न ल।
उत्तलो छ। हामी त अब हामी त म बुढो बोल्न।
के थियो गर बाबु त्यहाँ?
बुट।
अब डर आयो, कसरी बचेर आयौँ नि हामी। अब
त्यो पानी गयो।
पानी, पानी त गइगएछ है, कसरी बगेछ समा परबिस पानी। हेर है परबिस खाने पानी त बगेर बर्बाद भइगयो, एक त प्लास्टिकमा ल्याएको पानी कहाँबाट बगेछ राम्रोसँग राखेको। ल गाइदेऊ न गीत, ल गीत गाइदेऊ ल,
गीत गाइदियो,
तिमी आडाडु तिमी बाटको पानीको उठायो
गीत गाउँदा गाउँदै हामी फेरि
गीत गाउन गाउन।
एउटा
अँ अहिले बन्द गरेर ल गीत गाउन ल,
तिमी बसल
तिमी बसल, तिमी बसल, तिमी
ल गीत गाउनु बुढी आमा।
छ कि माया भनेर बोलाएको। त्यो फेरि मेट्ने बेला बिर्सियो क्या, अहिले माया जाल बन्छु। ए पानी मिठो नौधारा नेटीको, नौधारा नेटीको, बोली मिठो नौ केटीको माया जाल बन्छु म।
हाई हाई उठ नाच न उठेर।
झिम झिम सानो झिम नझिमका
सोध्दिनँ अब,
गीत गाउने मान्छे गाउनु बिर्सिने।
सोध्दिनँ, सोध्दिनँ त्यो।
के छोडिदिनु? ल ल गाउन गाउन पहिला।
पानी पिउने पानी गयो र
गीत
पिउने पानी गइगयो।
यो पानी हो।
झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुटुकै
परेला गर न झिमझिम झिमझिम गर न परेली पनि तिमीले आँखा यस्तै।
झिम झिम झिम
हुन्छु।
झिम झिम नझिम्का परेली भन्दा यस्तै गर्ने के।
पानी मिठो नौधारा नेटीको, नौधारा नेटीको बोली मिठो 9 वर्षे केटीको माया जाल बन्छु म।
नबोल्नु, त्यो भूत काट्याउँछ त बुढामै, नबोल्नु। मम्मी, त्यो भूत काट्याउँछ अरे, त्यो भूत
अहिले त बिताउँछ अरे।
झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म।
नगए गर्नु,
के गरे
नगर्नु।
यहाँ आएर बसेछौँ यहाँ माथि रोडमा, तल डाँडा तल।
माथि भयो त्यो बादी गाउँ।
अब चाहिँ हामी यतातिर बादी गाउँ भन्छ नि त, बादी गाउँतिर आउनु लागि भन्थ्यौँ। बादी गाउँ घर देखिँदैछ। यता त बादी गाउँ आउँछ, बादी गाउँ पछि बल्ल चिल्ला ल्याउने हो कि के हो?
अब चाहिँ दोकान आयो, दोकान पछि हाम्रो माहौल भयो।
कसो
अहिले आउँछ क्या तर माउला।
अहिले आउँछ।
ओ बादी गाउँको घर देखेर चाहिँ हामी चाहिँ यो बादी गाउँको रोडमा आइगयौँ। पहिला यो रोड कति सानो थियो, आज मैले अलिअलि गरेर उतातिर पनि अहिले सानो थियो, कस्तो गरेर हामी हिँड्दै जान्छौँ।
पहिल्यै कुरा एउटा केटीले केटाले र केटीले गाना गाए गरे। केटाले अरे गाना हो कि के हो?
बुवाको पूजा गराइदिनु मन विश्वास।
यो चाहिँ रोड हुँदै आएको
केटाले भन्यो गरे के हो? त्यही भन्ने भने क्या मैले।
के होला पक्कै।
त्यही भन्यो,
यहाँ यिनीहरू पनि जस्तो ठुलो मरे पनि त्यस्तो बाघ सुन्दैन त भएको।
त्यही भन्यो मैले उसारी
हाई
त्यो गर्छन् क्या, दादिन्छन् क्या, अरूको सानै मरे दादिन्छन्।
भन न। दुइटै सम्झिने यहाँ गफ गर्दै हुनुहुन्छ। ए यता गएर खाँदै हुनुहुन्छ फेरि यहाँ गम गम।
कसैले बिस्कुट खाँदै हुनुहुन्छ।
माउला हो यो, माउलाको घर। हामी चाहिँ माउलाको घरमा आइपुग्यौँ। यो माउलाको घरमा आयौँ। यो माउला घरको टोयलेट हो यो चाहिँ। यो चाहिँ ठुलो मनको ज्यामिरे रहेछ यहाँ। यत्रो मनको ज्यामिरे रहेछ, ठुलै फल्ने रहेछ। यसमा रस छ कि छैन? रस रहेछ नि, मागेर ल्याउनु पर्ला। यो हजुरआमा त्यहाँ बस्नुभयो, सम्झिनीसँग गफ गर्दै हुनुहुन्थ्यो। काँक्राको बुट्टा माउलाको। रेखा आन्टीको माइती घर त्यही हो नि, रेखा आन्टीको माइती घर हो यो चाहिँ। यस्तो भइसक्यो माइती घर। अब चाहिँ हामी माउला हजुरआमा गएर काँक्रा खाँदैछौँ हरियो। तपाईँलाई पवनले धेरै सम्झिन्छु भनिदिनु भन्थ्यो पवनले। भिडियो गराएर पठाइदिन्छु भने त्यही भिडियो गराएर पठाइदिन्छु।
आफ्नो नजर नसम्झिन परिस्थिति।
बोल्नु न हजुरआमा। भिडियो गराइस है उहाँ गएर भन्थ्यो, त्यही भएर गराइदिनु रहेछ कि उहाँ पठाइदिनु।
मम्मी, मम्मी, म नुन सुबिन खाऊँ।
खाऊ।
छैन त, टेबल खेर अनि टेबल बनाएन,
कस्तो छ कि यो?
तपाईँलाई बनाउनु हुन्न, यी बुढो आमालाई बनाउनु हुन्छ।
हुन्न हुन्न। काँक्रा
नुन सुबिन खाऊँ।
खाऊ न खाऊ, त्यस्तो नगर है, परि फोहोर नगर है।
मम्मी,
त्यो पानी किन चोपेको? नधर तल।
मम्मी
यो चाहिँ हाम्रो अदुवा बारी, हामी चाहिँ अब अदुवा खान लगाएको यहाँ माइत लैजानको लागि अदुवा।
खायो रोगले।
मम्मी
तिम्रो खानु सक्दैनौ फेरि यहाँ।
कुन्छु
ढालिदिन्छ नि बेराको बाटो त साह्रो। ल ल ल बोल, ल बोल ल।
हाम्रो पार्टीले फुरफुर गर्छ, हामीलाई डराउँछ, हामीलाई डराउँछ।
तिमी कहाँ छौ अरे आज?
अनि यो पार्टी हो, अनि हामीले सोध्छु, अनि यो पार्टीले गरेर पनि लाग्छ, मलाई डराउँछ, मलाई लाग्छ। अब त्यो भन्नु न, म घोटाला अनि बाजेको पुच्छर होस्।
तिमी कहाँ छौ अरे भनिदेऊ न। ए हगेको। अब ढालिदिन्छ है, छोडिदेऊ अब छोडिदेऊ।
अब डबाउनु न।
यो चाहिँ हाम्रो माउलाको बारी, गोठा लाउने बारी है। यो चाहिँ यो देखिन्छ नि ठुलो भवन, यो चाहिँ स्कुल हो। के भन्छ नि त, चिल्लालेको स्कुल। अब यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है। हामी चाहिँ गोठला आएको, यहाँबाट यस्तो भ्यू देखिन्छ हेर्नुहोस्।
मम्मी खाना दिनुलाई गएको
हजुरआमा चाहिँ त्यहाँ अदुवा खान लाउनु भयो। हामी चाहिँ यहाँ बाख्रा चलाउँदैछौँ माउलाको। यहाँबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ। अबि भन न हामी कहाँ छौँ भनेर भन्दै त।
हामी त पुल
हामी चाहिँ अहिले आमा छोरा हामी चाहिँ यहीँ छौँ। हजुरआमा चाहिँ अदुवा खान जानुभयो, यसले चाहिँ मलाई अदुवा खान जान दिएन। अनि त्यही भएर हामी चाहिँ यहाँ बुढी आमैको बाख्रा हेर्दैछौँ, माउला बुढी आमैको नि पविस भन न, अरू के भन्नु छ, के के खायो बुढी आमै गएर भनिदेऊ न।
देख
अहिले चाहिँ हामी बुढी आमाको बाख्रा हेर्न यहाँ छौँ हामी चाहिँ।
अझ देखाउनु
अहिले त्यहाँबाट लोट्नु पनि म थाहा पाउनु फेरि, अहिले भिडियो गराइदिनु भने अहिले म लोट्यो भने थाहा पाउन्न फेरि। कपडा च्यातिनुपर्छ, लोट्नुपर्छ।
यो नम्बर यहाँबाट म सिक्छु अनि माथि छोड्छु।
कस्तो अँध्यारो आउँछ त यताबाट।
अब म केराको पातमा सुन्नु पर्यो।
केराको पातमा ऊ त मुनि हान त जाऊ, केरा खाइदियो, जाऊ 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 न।
छ नि
लो लो भयो अब।
म बोक्छु।
अहिले लोड्छन् अनि हुन्छ। अनि त्यसपछि नभई माउलाको बाख्रा हेर्दैछु है, माउलातिरको बाख्रा। अनि यहाँबाट स्कुल नजिकै पर्ने चाहिँ जिल्लालेको स्कुल। यहाँ चाहिँ माउलाको बाख्रा छन्। के छ है ऊ है नि घर हाम्रो हजुरआमाको माइत, माइली आन्टीको माइत, माइती देश त्यहाँहरूको। यहाँबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ है माउला आउँदाखेरि कि हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यूहरू छन्। अनि हामी चाहिँ यस्तो परेपछि यता आएन है राम्रोसँग भुइँमा।
उसलाई बाटोमा हेर्नु
यो चाहिँ हामी माउला बाटो फर्किसक्यौँ। अनि यो चाहिँ बाटो यस्तो छ माउला चाहिँ। हाम्रो हजुरआमाले अद्दा लिएर आउनुभयो, परमिस चाउचाउ खाँदै हिँडेछ है। सक्यो होइन नि त, अनि सक्यो। ओ पानी पर्ला जस्तो गरे हामीलाई बाटोमा पानीले भेटाउने के गर्ने हो, भेटाउनु त भेटाउँदैन होला अहिले, राति पर्छ होला सायद पानी पऱ्यो भने। चाहिँ माउला जाने बाटोहरू
म खोलिदिन्छु, म खोलिदिन्छु त्यो।
त्यो बुढी आमाले यो रन्डो छ त यहाँ। कस्तो राम्रो भ्यू देख्यो है।
तल भालखोला बाटो गयो, बाटो त्यो भालखोला घर त्यहाँ।
Entonces,
यहाँसम्म हो हाम्रो माइत।
कहाँ
यो बाटो देख्नु आउँदो, यो बाटो देख्नु आउँदो, यो पारेटो जग्गा
बेचेकान क्या नि भ्यू जानु सक्नुहुन्छ। यहाँको चाहिँ यस्तो छ ठाउँ, त्यो पहाड त्यस्तो वहाँ
डाँडा पाखा देखिन्छ नि।
कस्तो राम्रो देख्यो
मम्मी,
यहाँ। हेर्न आउनु न मोबाइलमा, मोबाइल हेर्नु कस्तो राम्रो आयो।
कस्तो नि मुखला मौजा खेत भालखोला घर बाटो।
खै खै
हामी चाहिँ अब घर जाँदैछौँ। हजुरआमासँग पनि भेटघाट भइगयो, सबैसँग भेटघाट भइसक्यो। अब चाहिँ हामी घर फर्किँदैछौँ। हिँड्दैछौँ बाटोमा, बादी गाउँको बाटोमा आइगयौँ। छिटो नै पाओस् यहाँको भ्यू। हामी चाहिँ आइगयौँ, अब घर आउने बाटोसम्म आइसक्यौँ त। अब घर आउन थोरै छ बाँकी, के भन्छ। अब चाहिँ हामी एकछिन बसेर नास्ता खान्छौँ। हामीले चाहिँ चाउचाउ ल्याएको छौँ, त्यो चाउचाउ खान्छौँ एकछिन त्यहाँ बसेर। अनि त्यसपछि हामी घर जान्छौँ। अहिले चाहिँ 4 बजेर 6 मिनट गएको। अब चाहिँ हामी एकछिन त्यहाँ बसेर चाउचाउ खान्छौँ अनि हिँड्छौँ। यसले पानी आफूले खाने पानी बोक्दै हिँडेछिन् पबिसले, अनि बुढी आमाले अद्धा बोक्दै हिँड्नुभयो। फुई गर्छिन् एकछिन, मैले बोकेँ अहिले एकछिन हिँड त भन्दा फुई गर्न लाग्छिन्। लाग्छ हजुरआमा खाँदै हुनुहुन्छ। अनि यता परबिसले ल्याऊ परबिस चाउचाउ खाऊ,
नास्ता खाउँछ हामीले।
अर्कै भन न।
नास्ता खाँदैछौँ।